गुराँस नेपाली रेस्टुरेन्ट आउने इन लार्नाका। च्याप्पै समातेको भित्र तान्नु खोजेको त पुरा तातो तातो रहेछ भने।
अनि अप्ठ्यारो लाग्छ नि त यस्तो भिडियो नै बनाउने भएपछि त झन् साह्रो।
खसीको मासुमा घोलेर खाउँ, 11 करोडको मासुमा खाउँ। करौँ कर हो, 1 करोडको मासु।
बिग्रिन्छ होला नि त। एकछिन है, यो त अलिक राम्रो भएन भिडियो अहिले न, मलाई उ भयो, अप्ठ्यारो भयो झन् साह्रो है। अनि अप्ठ्यारो लाग्छ नि त यस्तो भिडियो नै बनाउने भएपछि त झन् साह्रो बिग्रिन्छ क्या भाइ।
म भ्लग बनाउँछु कि त्यो भएर।
हो र?
हजुर।
यसले यो भएन, यो पनि भएन।
So all right guys, आज चाहिँ म खसीको मासु काट्दैछु यो तरिकाले। 11 करोडको खसीको मासु है गाइज, 11 करोड कति हो? खाने भए लाली गुराँस नेपाली रेस्टुरेन्टमा आउनु होला। Okay, see you in Sunday. Okay, fresh मासु आएको छ। Okay, mutton rice set. We have everything now. We have Bhutan also. Okay, so come here.
I cut from here. Okay.
That's it. This one is two pieces. ओ, 1 करोडको मासु।
Huh? Okay, you fix tomorrow.
Nice.
Okay.
Thank you.
Here you have water.
Yes. Thank you so much, huh?
No problem.
1 करोडको माल केटा हो, 1 करोडको माल काट्दैछु यहाँ। दसैँ आयो, दसैँ आयो।
पिउला भुटुन बनाएर खाने हो चट्ट। के गर्नु भन्दा रिब्स। Wow. खाना पिउला। दसैँ त मलाई अहिले लागिरहेको छ गाइस, के छ यो मादरचोद, one person, two person. तल करङ करङ आइया मेरो नाम करङ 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 खानु परेन गाइस। करङ खानु परेन guys. Here you can see करङ करङ खानु 1 करोडको माल। यस्तो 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 यस्तो। 1 करोडको खसी ढाल्नुपर्छ भनेर मलाई थाहा नै थिएन यार। यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ। Oh my God. फिला यो बार्बिक्यू गरेर गर्दा कस्तो हुन्छ? 1 करोडको माल। Here we go, another one. Yep. मेरो भ्लग त ठिक छ नि, म भ्लग त ठिक छ नि। 1 करोडको माल। जोस मासु काट्दा काट्दा हात चाहिँ सिधा भएको छ है, एटलिस्ट 2 दिनमा प्रगति छोराको। भर्खरै सफा गरेँ, थाहा छैन यार, खोल्नु। लुगा धुनुपर्ने छ भन्दा नि मान्छेको भोलि लाउने लुगा छैन, भोलि लाउने लुगा छैन, मासु काटेर बसिरहेको जस्तो माथि। साला। वाउ। गाइस, म चाहिँ मार्केट जानुपर्ने छ अहिले चाहिँ। यो 11 करोडको माल चाहिँ छोडिदिउँ है अहिलेलाई। See you soon. 11 करोडको माल अर्डर गरौँ न गाइस, खाने भए, खाने भए। You can see here, Guras Nepali restaurant आउने इन लार्नाका है। कन्ट्याक्ट नम्बर म डिस्क्रिप्सनमा छोडिदिन्छु। You can come and join our खसीको मासु, फ्रेस फ्रेस खसीको मासु। आज सन्डे, सबैजना आउने खानको लागि खसीको मासु, मुटन, मटन। म मेनु पनि तल यही भिडियोको लास्टसम्म राखिदिन्छु है त। खसी, आमामा, के हो? सकिँदैन त। 11 करोडको खसी है, 11 करोडको। विशेष विशेष भयो। पोर्सन बनाएर राख्नुपर्ने, पोर्सन।
Another portion यो चाहिँ कहाँबाट काट्नु भन्दाखेरि another portion. अब यो चाहिँ लास्ट होइन, सेकेन्ड लास्ट, अनि त्यसपछि प्याकिङ गरेर जाने। अझ काम त थिएन, मात्रै गरिदिएको। Wow, this one is last है गाइस, अब चाहिँ लास्ट कटाइ हो। बिचरा के गर्नु, यो खसी चाहिँ मैले मार हानेको होइन है, फेरि मैले मार हानेको होइन। This खसी I don't kill this खसी, okay? This खसी kill by butchery person. They bring big pieces and I just cut in portion, okay? This is fresh meat. You can come and eat in Sunday, okay? See you in Sunday. That's portion बनाउने, राख्ने अनि जाने। लुगा पनि धुनु छ हल्का गाइस, किनकि भोलि लाउनु लुगा छैन। अब लुगा पनि यस्तो फोहोर भइसकेको छ, सेतो काम पनि। अब हेर्नु न गाइस, गाह्रो छ के गर्नु। सो अल राइट गाइस, मैले चाहिँ पर्सन बनाएर राखिसकेँ यहाँनिर टक्कसँगले। अब अरू पनि पर्सन बनाउनु बाँकी छ, हेर्नु होला मजाले है। पर्सन कसरी बनाउने छु भन्दाखेरि काट्यो यहाँनिर, यहाँ पनि one person, two person, that's it. गामो सिस्टम, अरू चाहिँ गामो सिस्टम। हाम्रो लाली गुराँस रेस्टुरेन्टमा भुटुन सुटुन सब आइसक्यो गाइस। खसीको टाउको सुप कोही खाने भए टक्क अर्डर गर्दा हुन्छ लाली गुराँस नेपाली रेस्टुरेन्टमा है। खसीको टाउको खाने भए अर्डर गरौँ सुप, नत्र भए स्टाफले खान्छ। कलेजो तातो तातो छ क्या गाइस, यो त तातो तातो चाहिँ किन छ भन्दाखेरि भर्खर फ्रेस रहेछ नि त। अस्ति च्याप्पै समातेको भित्र तान्नु खोजेको त पुरा तातो तातो रहेछ भनेको। Oh my God. So alright guys, मैले चाहिँ यहाँ पर्सन सब त्यो खसीलाई होइन सब पर्सन बनाइसकेँ। ल गाइस है, अब चाहिँ म राख्न जाँदैछु। मटन भोलिको लागि छ, निकाल्नु पर्दैन है गाइस। म चाहिँ गएँ स्टोरमा है, स्टोर चाहिँ यहाँ छ। टक्कसँग यस्तो गर्ने। Oh my God, म त मोमो कुन पो रहेछ, त्यो मोमो फ्रोजन भइसक्यो। यो मोमो कता राख्नु भन्छ? मोमो गाइस, मोमो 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 गाइस। गाइस है, मैले नि टक्क पर्सन भइसकेको छ टक्कसँगले। खसीको मासुमा घोलेर खाउँ, 11 करोडको मासुमा खाउँ, 11 करोडको मासुमा मासु झोल बनाएर खाऊँ होइन। 11 करोडको मासु यार, लास्ट गाह्रो हुने यार। सिङ्गो खसी त काट्नलाई धन्न त्यो बुचरीको मान्छेले काटिदियो र I am fine, otherwise I am not fine guys. लास्टै गाह्रो हुन्थ्यो एक्लैले यत्रो खसी होइन, समात्ने मान्छे नै छैन।
अब भोलि काट्नु भने अब बेलुकातिर ल्याइदिएको छ खसी, अब कहाँ हाल्नु? यो फ्रिजमा यत्तिकै राख्नु मिल्दैन, भोलि बिग्रियो भने के गर्नु, होइन? अनि त्यो माथि आज काटेर पर्सुन गरेर राखियो, होइन गाइस? त्यही त हो नि, पर्सुन बनाइयो, राखियो। यो कलेजो टाउको नि, यो कलेजो पिस पिस बनाएर राख्छु भोलि, होइन? When I have time. कलेजो किनकि तातो तातो छ, बिग्रिने सम्भावना हुन्छ। फ्रिजमा हाल्यो भने एकछिन सेलाउन दिउँ, अनि त्यसपछि नर्मल फ्रिजमा हालिदिन्छु, अनि त्यसपछि जान्छ। सो गाइस, दुःख छ काम गरेर, यो तातो छ, अहिले एकछिनमा हालिदिन्छु। म गाइस हेरिहाल्नुभयो, आउनु है लालाका लाली गुराँस, नट लाली गुराँस, सरी, गुराँस नेपाल रेस्टुरेन्ट है गाइस। मिठो बनाएर खुवाउँछु। Bye, see you, okay.